आधी बेरी ल्याइन्छ र यी दलाललाई लखेटिन्छ। फेरि यी दलाललाई लखेट्ने दिन 15 गते हो। हाम्रा जनकमान्डर दुर्गा प्रसाई नै हुन्। दुर्गा प्रसाई हिरासतमा रहँदा पनि मैदानमा हामी हुन्छौँ र हामी जस्ता तपाईँलाई 5 देखि 10 लाख जनता सडकमा उत्रिँदैछन्। ढुक्क भएर बस्नुहोस्, यो आन्दोलन सफल पार्छौँ हामी। 95% नेपालीहरूको चाहिँ मसिया भनेको दुर्गा प्रसाई हो। हामी त चाहन्छौँ दुर्गा प्रसाई जस्ता, बालेन्द्र शाह जस्ता ठाउँमा पर्नुपर्छ भन्ने नै कुरो, युवाको हातमा देश जानुपर्छ। मुद्दा के हो उहाँहरूको भन्दा खालि 15 गते भनेको छ। छानबिन समिति गठन गर भन्दा गर्न सक्दैन, होइन? यो राज्यको बर्बरता जनताले देखाएका छन्। त्यो बर्बरता विरुद्ध जनता यो तपाईँलाई जेठ 15 गते उत्रिँदैछन्, त्यहाँ त्यो 15 गते यो सत्ता जाँदैछ। 15 गतेदेखि सकिन्छ यो आन्दोलन। तपाईँलाई 15 गतेदेखि सुरु भयो। अब यो आन्दोलन निरन्तर आन्दोलन भनेको छौँ हामीहरूले। चैत 15 गते लाठी पनि हानो, असुर ग्यास पनि हानो, गोली पनि हानो, त्यही होइन? अब त्यो पड्काउँछ। यिनीहरूसँग भ्रष्टाचार गर्ने बाहेक र भ्रष्टाचारको लिस्ट बाहेक यिनीहरूसँग के छ मलाई बताइदिनु त। हृदयेन्द्र शाह त राजा हुनुपर्छ, राजा हो, राजा हुन्छन्, के के हुनुपर्छ भन्ने के प्रश्न नगर्नु न। श्री 5 महाराज ज्ञानेन्द्र सरकार राजा भइसिन्छ, त्यसपछि हृदयेन्द्र सरकारमा सर्छ, के फरक पर्यो त्यो? यिनीहरूले देश चलाएको होइन सर, यिनीहरूले देश लुटेको हो। उनीहरूले गरेको लुटको हिसाब अब नेपाली जनताले छिटोभन्दा छिटो लिन्छन्। हाम्रो अभियान हिजो पनि जारी थियो, आज पनि जारी छ र भोलि पनि जारी रहन्छ।
हजुर।
दुर्गा प्रसाई एउटा व्यक्तिलाई यो राज्यले क्रूरतावश दर्जनौँ मुद्दाहरू, झुटा मुद्दाहरू लगाएर कति दिनसम्म हिरासतमा राख्ने हो, त्यो सबै नेपाली जनताले बुझेका छन्। आज दुर्गा प्रसाईको यो अभियान र दुर्गा प्रसाई भनेको एउटा व्यक्ति होइन, दुर्गा प्रसाई भनेको विचार हो। एउटा तपाईँलाई सडकमा गाडी कुदाउँदै गरेको एउटा ड्राइभरलाई, एउटा हलो जोत्दै गरेको किसानलाई,
आहा।
तिनीहरूलाई गएर सोद्धाखेरि तिनीहरूको विचार के हो भन्दाखेरि उनीहरू दुर्गा प्रसाई भन्छन्। तपाईँहरूको मसिया को भन्दा दुर्गा प्रसाई भन्छन्, तपाईँहरूको अभिभावक को भन्दा दुर्गा प्रसाई भन्छन्। दुर्गा प्रसाईलाई जसरी एउटा व्यक्ति भनेर सम्झिरहेका छौँ, त्यो हाम्रो दुर्भाग्य हो।
आहा।
हाम्रो अभियान भनेको दुर्गा प्रसाई हाम्रो अभियानको अभियन्ता हुनुहुन्थ्यो, संयोजक हुनुहुन्थ्यो, तर उहाँले उठाएका मुद्दा, हाम्रो अभियानले उठाएका मुद्दा भनेको नेपाली जनजनको मनमा भएको मुद्दाहरू छ। होला केही एलिट वर्गलाई उहाँ मन नपरो होला, मन नपर्न सक्छ, त्यो कुनै साम्रान्तहरूलाई चाहिँ त्यस 5-10% भनौँ न, तिनीहरूलाई मन नपर्न सकेको हुन्छ, तर 95% नेपालीहरूको चाहिँ मसिया भनेको दुर्गा प्रसाई हो।
आहा।
गत चैतको आन्दोलन, 15 गतेको आन्दोलनको चाहिँ हाम्रो तपाईँलाई चाहिँ यो राष्ट्रिय राष्ट्र धर्म नागरिक बचाउ महाअभियानको मात्रै आन्दोलन थिएन, यो संयुक्त जनआन्दोलनको चाहिँ तपाईँलाई आन्दोलन थियो। त्यसको जनकमान्डर चाहिँ दुर्गाजीलाई घोषित गरिएको थियो, होइन?
आहा।
त्यो कसले गर्यो भन्दा संयुक्त जनआन्दोलन समितिले, होइन?
समितिले।
दुर्गाजी अहिले हिरासतमा हुँदै गर्दा संयुक्त जनआन्दोलनका संयोजक त अहिले हुनुहुन्छ त नवराज सुवेदी, उहाँको नेतृत्वमा त अगाडि बढिरहेछ त। नवराज सुवेदीकै नेतृत्वमा र सम्पूर्ण नेपाल, आदि नेपाल काठमाडौँ आउँदैछ।
अब अगाडि बढ्छ।
75 जिल्लाबाट, 77 जिल्लाबाट एकदम तपाईँलाई राष्ट्रवादी क्रान्तिकारी योद्धाहरू काठमाडौँको सडकमा तपाईँहरूले देख्नुहुन्छ। चैत 15 गतेको आन्दोलन पनि संयुक्त जनआन्दोलनको आन्दोलन थियो, त्यसको संयोजक चाहिँ दुर्गाजी हुनुहुन्थ्यो, होइन?
आहा। आहा।
संयुक्त जनआन्दोलनले फेरि तपाईँलाई चाहिँ यो 15 गते त्यही आन्दोलन गर्दैछ, होइन?
हजुर। आहा।
त्यसैले गर्दाखेरि यहाँ तपाईँलाई एउटा व्यक्तिले यो आन्दोलनको होल्ड लिने अथवा एउटा चाहिँ जनकमान्डर बन्ने होइन। हाम्रा जनकमान्डर दुर्गा प्रसाई नै हुन्। दुर्गा प्रसाई हिरासतमा रहँदा पनि मैदानमा हामी हुन्छौँ र हामी जस्ता तपाईँलाई 5 देखि 10 लाख जनता सडकमा उत्रिँदैछन्। ढुक्क भएर बस्नुहोस्, यो आन्दोलन सफल पार्छौँ हामी। सपना देख्ने हो भने चाहिँ तपाईँले दिउँसै देख्नुपर्छ, अनि मात्रै पुरा हुन्छ। सुतेर निन्द्रामा सपना देख्नु त कहिले पुरा हुँदैन। तपाईँलाई म आँखा खोलेर ठाडो भन्दैछु, 5 देखि 10 लाख जनता सडकमा आउँछन्।
आहा।
तपाईँ हामी सबै मिलेर उतार्ने हो। राजेन्द्र लिङ्गदेनले पनि उतार्ने, कमल थापाले पनि उतार्ने, सतीश पोखरेलले पनि उतार्ने, दिवस भण्डारीले पनि उतार्ने, नवराज सुवेदीले पनि उतार्ने, सबैको हो यो। देश डुब्दैछ हजुर, देश जोगाउने आन्दोलन हो यो, जनता जोगाउने आन्दोलन होइन।
आहा। अरू सबैलाई राख्नुहोस्, मलाई नराख्नुहोस् है कृपया, तपाईँहरूले उतार्नुहोस्।
तपाईँहरू जस्तो मान्छेहरू भनेको मैले तपाईँ नै भने होइन, तपाईँले जे सुन्नुभयो मैले पनि सुनेको त्यही हो।
आहा। आहा।
तपाईँले जुन माध्यमबाट सुन्नुभयो मिडियाबाट, मैले पनि सुनेको त्यसैबाट।
आहा। आहा।
तर एउटा कुरो के सत्य हो भने बालेन शाह र श्री 5 महाराज सरकारको भेटवार्ता भएको हो भने त्यो त एकदमै तपाईँलाई सकारात्मक विषय हो। हामी त चाहन्छौँ निर्मल निवासले भोलिको दिनमा बालेन शाह जस्तो मान्छेलाई ल्याएर चाहिँ प्रधानमन्त्रीको नेतृत्व दियोस् न, होइन?
आहा। आहा।
हाम्रो आन्दोलन सफल भएपछिको कुरा गर्दैछु तपाईँलाई। किनभने एउटा युवा जो चाहिँ तपाईँलाई 3 करोड नेपालीको ढुकढुकी छ, त्यस्तो युवासँग हाम्रो राजाले त भेटेछन्, हाम्रा अहिलेका प्रधानमन्त्रीले त खालि कुरा काट्दै हिँड्छन् त बालेन शाहको, होइन?
हा। बालन शाहको कुरा। आहा। आहा।
भन्नु त्यो त राम्रो कुरो हो।
उहाँको आक्रामकताको त विषय नै नगरौँ। अहिले हामीलाई लागेका झुटा मुद्दाहरूदेखि लिएर बालेन शाहलाई भनेका कुराहरू हामीले सबैले बुझिरहेको छौँ, सबै जनतालाई थाहा छ।
बालेन शाह सुनिता
उहाँले अब सुनिता डङ्गलले देश बनाउनुहुन्छ, उहाँलाई जसरी काठमाडौँ जनताले मन पराएको थियो, अब त्यो त्यही भोट आउँछ आउँदैन, भोलि उहाँको राजनीतिक भविष्य के हुन्छ त्यो त उहाँले बुझ्ने कुरो हो। कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई बहकाइमा लाग्नु हुँदैन, उहाँ बहकाइमा लाग्नुभयो, त्यस्तो हुँदै हुँदैन।
इभन दुर्गा प्रसाई, तपाईँ नै, सतीश पोखरेल पनि, नवराज सुवेदी, जगमान गुरुङ।
त्यो म तपाईँलाई नि त भने त तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने बालेन शाह जतिको मान्छेलाई साँच्चै नै तपाईँलाई भेटवार्ता भएको हो र एउटा सकारात्मक सन्देश जसरी अहिले बजारमा मिडियामा आएको छ त्यो हो भने त्यहाँ राजेन्द्र लिङ्गदेन पनि खुसी हुन्छन्, त्यहाँ कमल थापा पनि खुसी हुन्छन्, त्यहाँ सतीश पोखरेल पनि खुसी हुन्छ, त्यहाँ नवराज सुवेदी पनि खुसी हुन्छ, त्यहाँ दुर्गा प्रसाई पनि खुसी हुन्छन्। हामी त चाहन्छौँ दुर्गा प्रसाई जस्ता, बालेन्द्र शाह जस्ता युवाहरूलाई, होइन, बरु तपाईँ जस्तो दिवस भण्डारी जस्तो मान्छेहरू, होइन, इभन सतीश पोखरेल जस्तै मान्छेहरू ठाउँमा पर्नुपर्छ भन्ने नै कुरो। युवाको हातमा देश जानुपर्छ। अब हाम्रो मान्छे त पक्र्दै हाल्दै गएर चाहिँ कसरी ठिक छ भन्ने तपाईँ आफै भन्नु त। हाम्रा मान्छे तपाईँलाई अहिले त तपाईँलाई कस्तो छ थाहा छ? मान्छे पक्रेर हाल्ने बित्तिकै के हो भन्दा घटना भन्दैन, 15 गते भन्छ यिनीहरू। एउटा फिल्म थियो हरिवंश र मदन कृष्णको 15 गते भन्ने, होइन, अहिले केपी ओलीको 15 गते भएको छ। हेर्नुहोस् अहिले तपाईँलाई
किन डराएको होला सरकार तपाईँहरूसँग यति?
अब भन्दैछु त, तपाईँलाई यी यति झुटा मुद्दाहरू लगाएर हाम्रा साथीभाइहरूलाई लगाएर हालिएको छ, मुद्दा के हो उहाँहरूको भन्दा खालि 15 गते भनेको छ। छानबिन समिति गठन गर भन्दा गर्न सक्दैन, होइन। यो राज्यको बर्बरता जनताले देखाएका छन्, त्यो बर्बरता विरुद्ध जनता यो तपाईँलाई जेठ 15 गते उत्रिँदैछन्, त्यहाँ त्यो 15 गते यो सत्ता जाँदैछ।
भनेको 15 गते सकिन्छ, क्लियर कट आन्दोलन हुन्छ, फाइनल आन्दोलन हुन्छ, हिटौडमा जान्छ आन्दोलन।
सकिन्छ, सकिन्छ, 15 गतेदेखि सकिन्छ, 15 गतेदेखि सकिन्छ। यो आन्दोलन तपाईँलाई 15 गतेदेखि सुरु भयो। अब यो आन्दोलन निरन्तर आन्दोलन भनेको छौँ हामीहरूले, होइन। दिवस कसले बनायो के बनायो भन्ने कुरै नगर्नु न। जन्म भएपछि मृत्यु हुन्छ नि, होइन। उहाँ दिवस भयो अब मर्नु पनि हुन्छ, के फरक पर्यो?
भनेको गणतन्त्र।
जन्मपछि मृत्यु हुने हो नि त। अनि भयो त, 15 गते उहाँहरू जन्मिनु भयो, 15 गते मृत्यु हुन्छ, के फरक पर्यो? किनकि सत्य कुरो के हो भने, ध्रुव सत्य कुरो, जन्मेपछि मर्छ। उहाँ जन्मिनु भएको रहेछ गणतन्त्र, अब गणतन्त्र मर्नुहुन्छ, उहाँहरू लाउनुहुन्छ।
यत्रो एनाउन्स गर्नु।
होइन, उहाँ त्यो त हामीले त्यसलाई ठुलो इस्यु बनाएकै छैन, उहाँहरूले लाउनुहुन्छ। तपाईँलाई एउटा कुरो भनौँ, यो अहिले गणतन्त्रको नाममा यति तपाईँलाई चाहिँ निरङ्कुशता हालिएको छ, यसको उदाहरण त पृथ्वी सुब्बा गुरुङले बोलेको वक्तव्यले दिन्छ। एउटा कुरो भन्नुहोस्, पञ्चायत व्यवस्थामा 36 सालमा जन्मसङ्ग्रह राजाले गराएको हो कि होइन? गराएको हो नि। पञ्चायत व्यवस्थालाई निरङ्कुश भन्नेहरूले त्यतिखेर जन्मसङ्ग्रह गर्दाखेरि के भयो? आज गणतन्त्र छ, बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ, विरोध गर्न पाइन्छ भन्नेहरूले यिनीहरूलाई चाहिँ बन्देज गर्नुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ भन्दा जेल हालेका पनि छन् हामीहरूलाई त। भनेपछि को निरङ्कुश हो त? जनताले छर्लङ्ग बुझेका छैनन्।
को हो त्यो
को निरङ्कुश भन्दा अहिलेको व्यवस्था निरङ्कुश रहेछ, जो चाहिँ आलोचना सहन सक्दैन, जसलाई तपाईँलाई तिमी कालो छौ भन्नु पनि नपाइने, तिमी गोरो छौ भन्नु पनि नपाइने, तिमी फटाउ भन्नु पनि नपाइने, तिमी घुस्याउ भन्नु पनि नपाइने, अनि हानिसक्यो त। तपाईँ नयाँ कुरा गर्नु नभनेको यो पुरानो कुरो हो क्या।
सडकमा सुताइदिन सक्छ नि तपाईँहरूलाई।
अब अस्ति चैत 15 गते लाठी पनि हानो, असुर ग्यास पनि हानो, गोली पनि हानो, त्यही होइन? अब त्यो पड्काउँछ। एउटा कुरा के बुझ्नु भने हामी यो देश रहनुपर्छ, यो देश नेपाल रहनुपर्छ, हामी नेपाली भएर बाँच्नुपर्छ भनेर हिँडेको मान्छे हौँ। हामी के देख्दैछौँ भने यी दलालहरूले यो देश बेच्दैछन्, यो देश सक्न लागे। आज हामी निस्केनौँ भने मैले मेरो भोलि घर छोरालाई पनि मैले उसलाई विदेश पठाउने बाहेक मसँग केही उपाय रहँदैन। एउटा कुरा बुझ्नुहोस्, हामी हुने खाने परिवारकै मान्छे हौँ। हामी तपाईँलाई दुई छाक भात खान हामीलाई कमी कमजोरी भएको मान्छेहरू होइनौँ। तर मैले मेरो लागि मात्रै हेर्ने होइन। अगर म मानव भएर जन्मेको हो यो धरतीमा भने मैले अरू निमुखाहरूको मुख हेर्नुपर्ने हुन्छ। आज लघुवित्त पीडित, ब्याङ्क पीडित, तपाईँलाई चाहिँ यिनीहरूको ज्यादतीले गर्दा यिनीहरू माथि माथि सेटिङ गरेर सबै सकेर जनताहरू आज जङ्गलमा गएर बस्ने बास भएको छ, त्यसको मुद्दा उठाएर हिँडेको मान्छे हौँ हामी। अनि हामी यिनीहरूले गोली हान्छ, यिनीहरूले लट्ठी हान्छ, अन्त यिनीहरूले असुर ग्यास हान्छ, यिनीहरूले हामीलाई थुन्छ भनेर डराएर नबोलिकन बस्ने त अब घरमै सुतेर बसौँ। अनि मनपर्ने काम एउटा देखाइदिनुहोस् तपाईँ, म अहिलेदेखि तपाईँकै गुणगान गाउँछु, ल मलाई देखाइदिनुहोस् यो काम चाहिँ गतिलो गर भनेर। अब नयाँ घटना तपाईँ सानो उदाहरण दिन्छु। अब तपाईँहरू त अहिले मिडियाकर्मी हुनुहुन्छ, पोखरा विमानस्थलमा घोटाला भयो भनेर तुरुन्तै आयो, भवन भैरव विमानस्थल उस्तै छ। अब हेर्नु, अब सुनको कुरो छोडिदिनुहोस्, अहिले टेरामेक्स फेरि निक्लियो होइन। अनि यिनीहरूसँग भ्रष्टाचार गर्ने बाहेक र भ्रष्टाचारको लिस्ट बाहेक यिनीहरूसँग के छ मलाई बताइदिनु त। प्रधानमन्त्री होइन, उहाँको त्यो मुखमा चाहिँ राम्रो छ, मुखमा राम्रो बगलीमा छुरा भन्छन् होइन।
त्यत्रो इच्छा छ नि सुशासनमा लाने देश।
मुखमा उहाँले बोलेका शब्द एउटा पुरा गर्नु भएको छ आजसम्म उहाँले? तपाईँको घरमा पाइप ग्यास आयो?
पाइपमा ग्यास आउँछ भनेको थियो होइन, आयो। पानी जहाज चढ्यो भनेर हामीहरूले कुदाएको पानी जहाज अस्ति भन्दै हुन्थ्यो भोजपुरमा हामीले कुदायौँ भनेर मलाई हाँस पनि उठ्यो। हाम्रा साथीभाइहरू मिलेर चतरा घाटबाट भोजपुरसम्म हामीले त्यो स्टिमर कुदायौँ, हेर्नुभयो पानी जहाज कुदायौँ भनेर उहाँले बोल्नु भएको छ। उहाँलाई लाज हुँदैन? राज्यको त्यो
कुदाउँदै तपाईँहरू हुनुहुन्थ्यो?
त्यहाँ म लगायत मेरा साथी मेरो टिमहरूले कुदाएको त्यो स्टिमरहरू छ त्यहाँ, हामी पनि छौँ त्यहाँ। हामीले त्यो त्यतिखेर हामीले त्यहाँ पर्यटन मन्त्रीलाई पनि लिएर गएर फोटो खिचेको त्यो भिडियोमा तपाईँलाई दिन सक्छु। अब उहाँ के भन्नुहुन्छ भने हेर्नुभयो मैले भोजपुरसँग कुदाए कुदाएन भन्नुहुन्छ। यो कति लाजमर्दो विषयहरू छ होइन। यो देश अब तपाईँलाई परिवर्तन भयो भने देश रहँदैन। हामी आन्दोलनमा होमिएका छौँ। हाम्रो आन्दोलन हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यिनीहरूले जे जे गरून्, जेल हालुन्, कोचुन्, झुटा मुद्दा हालुन्, हामीलाई पनि भोलि गर्ने त्यही हो। हामी त्योबाट हामी यति पनि डगमगाएका छैनौँ।
सतीशजी अब
अनि उहाँहरूको सोच हेर्नु कस्तो छ भने, उहाँहरूको भनाइ नै के छ भने उहाँलाई बा भन्ने मान्छे, उहाँका पार्टीका झोले, उहाँका वरिपरिका प्रचण्डलाई मान्ने, देउवालाई दाई भन्ने, यस्ता यस्ता मान्छेहरूले मात्रै राजनीति गर्नुपर्ने रहेछ। हेर्नुहोस्, पढे लेखेको आज हाम्रो नवयुवराज होइन, केपी ओलीभन्दा कति पढेका छन्, उमेरमा नाति हुन् होइन, पढाइमा त केपी ओली नाति होला पक्कै पनि, यो त मान्नुपर्छ तपाईँले। उहाँलाई पढेको मान्छे त राजनीतिमा आउनै हुँदैन। उहाँले त भन्नुभयो नि त, तपाईँ कलाकारिता क्षेत्रमा जानुहोस्, राजनीति गर्ने चेष्टा नगर्नुहोस् भनेपछि उहाँ त आफू जस्तै विद्वानहरूले चाहिँ सत्ता चलाउनुपर्छ, लुट्नु पाउने, अनि पढे लेखेका मान्छेले नाच्नुपर्ने, उहाँको भनाइ त्यही होला नि त होइन त। अनि उहाँ छोडेपछि उहाँका झोलेहरू फेरि पछाडिका झोलेहरू हुन्छन् नि, अरू ताली बजाउने, I love you I love you भन्ने त्यस्ता मान्छेहरूलाई चाहिँ राजनीति गरिराख्नु पर्ने, देश चलाइराख्नु पर्ने, घोटाला गरिराख्न पाउनु पर्ने, पढे लेखेका होइन यो देशमा ठिटोहरू भनौँ न आउनु पर्ने।
उहाँहरूका उखान टुक्कामा रमाउनु पर्ने
अब उहाँले त्यसरी भन्नुभयो जनता ताली बजाउँदैछ उहाँका झोलेहरू भनेपछि के बुझ्ने? हृदयेन्द्र शाह त राजा हुनुपर्छ, राजा हो, राजा हुन्छन्, के हुनुपर्छ भन्ने के प्रश्न नगर्नु न। श्री 5 महाराज ज्ञानेन्द्र सरकार राजा होइसिन्छ, त्यसपछि हृदयेन्द्र सरकारमा सर्छ, के फरक पर्यो त्यो? त्यो त सोच्नु इन्दु चिन्दु परन्तु नै छैन। जनताले मन पराएको मान्छे अहिलेसम्म बालेन शाहको एउटा कन्ट्रोभर्सी घुस खाएको भने थाहा पाउनु भएको छ?
त्यो छैन, छैन।
सुन्नु भएको छ? छैन नि। जनताले भोट दिएर उहाँलाई त्यहाँ लगेको नि। आज यी राजनीतिक अराजकताले उहाँलाई कति बन्देज गरेछ भने उहाँले देख्नु भएको छैन र? पत्रकार मित्र एउटा कुरो के बुझ्नु भने नि, त्यो दिन आउँछ नि, त्यो दिन हामी ल्याउँदैछौँ, के ल्याउँदैछौँ। यो 15 गते हो त्यो दिन, 15 गते सुरु भयो त्यो दिन। जुन आन्दोलन भन्दैछौँ त, जुन आन्दोलन हामी भन्दैछौँ, हामी देश परिवर्तन गर्ने आन्दोलन भन्दैछौँ।
निकटै छ त्यो दिन त्यसमा।
हामी नारा जुलुस गर्न आउने आँटेको होइन। पहिलो कुरो बुझ्नुहोस्, आन्दोलन हो यो, आधी बेरी ल्याइन्छ र यी दलाललाई लखेटिन्छ फेरि। यो कुरो बुझ्नुहोस्। जसले तपाईँलाई आज यिनीहरूलाई के को डर भन्नु त? आज यिनीहरूलाई जन्मसङ्ग्रह गर भन्दा डराउनु पर्ने कारण के भन्दा यिनीहरूलाई त थाहा छ हाम्रो कर्तृत्वहरू त गलत छ, हामीले लुटेका खाएका देशलाई भड्खालोमा हालेका चिजहरूले यिनीहरूको पापको घडा त फुट्दैछ अब। होइन, त्यो नेपाली काङ्ग्रेसलाई सोध्नुपर्ने विषय हो। उहाँहरूमा कुरो त उठेछ नि र आयो, कुरै नउठ्यो भने त आउँदैन। हावा नचली पात हल्लिँदैन क्या सर, कुरो बुझ्नुभयो नि, बुझ्नु भएन?
भनेको यो हावा चलेरै हल्लिएको यो तर स्पष्टीकरण त दियो न काङ्ग्रेसले।
हावा चलेरै पात हल्लियो, स्पष्टीकरण दिन बाध्य भयो त। अब तपाईँलाई सरकारमा छन् हुनुहुन्छ उहाँहरू, रातो रातो फोन भयो होला होइन, देशी विदेशी शक्तिहरूलाई उहाँले गुहार्नु भयो होला, के गरौँ हजुर हामीले त यसो गऱ्यौँ अब के गरौँ भन्दा ल होइन त्यसलाई चाहिँ पानीमाथि ओभानो भन्छ नि हजुरलाई, हुन्छ, त्यो स्वाभाविक विषय हो, त्यसलाई हामीले अन्यथा लिएकै छैन। होइन, इन्डियाले चाल खेलेको होइन। पहिलो कुरो हाम्रो आफ्नो तपाईँलाई चाहिँ सामरिक होइन हाम्रो आफ्नो सामरिक महत्त्व बुझ्नुपर्छ होइन।
चाइना मौन देखिन्छ।
साँच्चै नै हाम्रो श्री 5 बडा महाराज धिराजले भनेको दिव्य उपदेश दुई ढुङ्गा बिचको तरुल होइन। यो देशमा तपाईँलाई, यो देशमा यी नेताहरूले यी देशी विदेशी शक्तिहरूसँग गएर हार गुहार गरेर यो देशमा जुन परिवर्तनको नाममा एउटा यो गणतन्त्र भन्ने चिज थुपारे, तपाईँलाई देश यो तपाईँलाई देश हामी कस्तो छ भने यता चाइना पनि उत्तिकै हाम्रो बराबर छ, यता इन्डिया पनि हाम्रो उत्तिकै बराबर छ। छिमेकी दुईवटा हुन्, त्यो छिमेकी तपाईँ हामीले बदल्न सक्दैनौँ होइन। देश अब परिवर्तनको सङ्घारमा जाँदाखेरि त्यो उनीहरूले चासो राख्ने विषय स्वाभाविक हो, त्यो कुनै ठुलो कुरो होइन होइन। उनीहरूले चासो राख्यो भने त्यसमा हामीले अन्यथा मान्नु मिल्दैन। तर कुरो के हो भने योपल्ट चाहे चाइना भन्नुहोस् चाहे इन्डिया भन्नुहोस्, उनीहरूले जे जे चासो राखे पनि नेपाली जनताको बलमा यहाँ राज संस्था र हिन्दू अधिराज्य आउँदैछ। मौन बस्नुको कारण यस्तो छ नि त हजुर, मौन बस्नुको कारण के छ भने तपाईँलाई हेर्नु दुइटै देशलाई थ्रेट छ। आज आतङ्कवादी गतिविधिहरू बढिरहेछ होइन, अब कति दिल्ली दरबार धाएर ल्याएका गणतन्त्र पनि हो भन्छन् धेरैले होइन। आज त्यो ब्याकफायर कसलाई भयो? इन्डियालाई नै भएको छ।
चाइनालाई उत्तिकै थ्रेट छ। यो तपाईँलाई सबैभन्दा तपाईँलाई न यहाँ सुरक्षित भएकै, अब भारू नोटको कारोबार पनि यहीँ सुन्नुहुन्छ, सुनको कारोबार पनि यहीँ सुन्नुहुन्छ, आतङ्कवादी गतिविधि पनि यहीँबाट उता गयो भने खुला बोर्डरको कारणले भयो भन्छ। भनेपछि त उनीहरूलाई पनि थ्रेट छ नि त अहिले। अनि उनीहरू पनि त आफ्नो देश त जोगाउन चाहन्छ नि त। उनीहरूले आफ्नो देश जोगाउँदा उनीहरूलाई पनि त मूल्याङ्कन त गर होला नि त। हिजोको दिनमा हाम्रो देश कति सेफ थियो, आज गणतन्त्र आएपछि कति सेफ छौँ हामी, आज यी नेताले हामीहरूलाई कहाँ पुऱ्याए, होइन? यो त स्वाभाविक विषय हो।
जाने गरेका छन् पूर्व राजा ज्ञानेन्द्र शाह।
एउटा कुरा सुन्नु न, तपाईँले एउटा कति राम्रो कुरा गर्नुभयो होइन?
मोदीको र योगी आदित्यनाथको ग्रिन सिग्नल छ, त्यसैको बलमा उचालिएका हुन् भनेर तपाईँहरूलाई आरोप लाउँछ।
मेरो तेरि सुन्नु न, मोदी, म तपाईँको कुरोमा मैले यति राम्रो अहिले भेटेँ बोल्दा बोल्दै। तपाईँले अहिले मलाई प्रश्न के गर्नु भने भारतीय राजदूतावासहरू राजा ज्ञानेन्द्रलाई भेट्न जाँदैछन्, तपाईँले अहिले भन्नुभयो नि।
भारतीय दूतहरू भनौँ न, विजय जोली आएर जुन खालको हङ्गामा अहिले पिटिरहेका छन्।
दूतहरू जेसुकै होस्, जोसुकै होस्, हामी व्यक्तिमा नजाउँ न, तपाईँले भनेको शब्दमा जाँदैछु म। एउटा कुरो त तपाईँलाई गर्व लागेन, हाम्रा नेताहरू एउटा सामान्य इन्डियाको एउटा सामान्य पार्टीको मान्छे आउँदाखेरि यिनीहरू तमसर्न गर्न घर घर पुगेर फोटो खिचेको फेसबुकमा तपाईँले साफ साफ देख्नुभयो होइन? भनेपछि त श्री पाँच महाराज सरकार जहाँ बसेको ती जान्छन् भने त त्यो त राम्रो कुरो हो नि। यिनीहरू जाँदा रहेछन्, हाम्रा जान्थे, कति फरक रहेछ त हेर्नु त। यिनीहरू जाने
यिनीहरूले भेट्न खोज्दा पनि भेट्न नदिने।
नदिने, उनीहरू हामीसँग आउने भने त हामी त्यसै माथि परेनौँ। भन्दा यो चिज हेर्नु पऱ्यो क्या। हाम्रो स्तर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुँदाको हाम्रो स्तर, राजा हुँदाको हाम्रो स्तर, हाम्रो नेपालीको भ्यालु, बुझ्नु भएन, देशी विदेशी शक्तिहरू जुन छन्। अब याद गर्नुहोस्, यो तपाईँलाई महेन्द्र राजमार्ग तपाईँलाई रसियादेखि लिएर विभिन्न युरोपका देशहरूले ठाउँ ठाउँमा आएर बनाएर महेन्द्र राजमार्ग बनायो।
भारत, चाइना, रसिया, अमेरिका।
सबै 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 मलाई सबैलाई दिनुपर्छ नि श्रेय, होइन? आज यिनीहरूको यो हैसियत छ? आज यिनीहरूसँग तपाईँलाई साँच्चै नै राम्रो वक्ता छैन जसले तपाईँलाई चाहिँ त्यहाँ गएर डिल गर्न सकोस्, आफ्नो भाषा त्यहाँ पुर्याउन सकोस्। बुझ्नु परेन भाषा। गयाज हातिज भनेको सुनिहाल्नुभयो, इङ्ग्लिस कालिज भनेको सुनिहाल्नुभयो।
कालिज, कुकुराज।
भनेपछि के हो भने त्यो बुद्धिमान मान्छेहरू नै त्यो ठाउँमा पुग्नुपर्छ के, पढे लेखेको मान्छेले गर्ने हो। राइट म्यान राइट प्लेस भनेको त्यो हो। श्री पाँच महाराज सरकारहरू हुँदाखेरि आज तपाईँलाई अमेरिका, बेलायत, रसिया, फ्रान्स, चाइना, इन्डिया नेपालीको भ्यालु के थियो? हाम्रो पासपोर्टको कति तौल थियो विचार गर्नुभएको छ? आज नेपाली पासपोर्ट देखाउनु त पर पराउँछ, अलिक पर जा भनेर। त्यो कसले गर्दा भएको? यिनीहरूलाई लाज हुनुपर्ने। यिनीहरूले देश चलाएको होइन सर, यिनीहरूले देश लुटेको हो। अब त लुट, उनीहरूले गरेको लुटको हिसाब अब नेपाली जनताले छिटोभन्दा छिटो लिन्छन्।
तपाईँको तयारी के छ?
महाअभियानको तयारी व्यापक छ। महाअभियानको मात्रै होइन, राप्रपाको पनि व्यापक छ, राप्रपा नेपालको पनि व्यापक छ, राष्ट्रशक्तिको पनि व्यापक छ, शिवसेनाको व्यापक छ, होइन? म आफै पनि शिवसेना पनि हुँ। तपाईँलाई विभिन्न आरटिएफहरूको त्यस्तै छ, तपाईँलाई वीर गोर्खाली त्यस्तै छ। भन्न खोजेको तपाईँलाई के छ भने महाअभियान अहिले संयुक्त जनआन्दोलनको मोर्चामा हामी गोलबद्ध भएका छौँ, एकताबद्ध भएका छौँ।
एकताबद्ध भएको छ।
त्यो सन्देश हामीले दिइसकेका छौँ। त्यो सन्देश हाम्रो अभियान त दुर्गा प्रसाई हुँदै भएको, त्यही भएर दुर्गा प्रसाई जनकमान्डर बनेको घोषित गरे। त्यही महाअभियानको के छ भन्ने त प्रश्नै भएन। त्यसले गर्दा संयुक्त जनआन्दोलनको चाहिँ के छ तयारी भनेर सोध्नुभयो भने संयुक्त जनआन्दोलनको तयारी व्यापक, भव्य र सभ्य छ। त्यो दिन तपाईँलाई 5 देखि 10 लाख जनता सडकमा आउँछन्, काठमाडौँ सडकमा आउँछन्। यो तपाईँलाई यी दलाललाई लखेट्ने दिन 15 गते हो। हामीहरूलाई किल कहीँ बिजाएको छैन। हाम्रो धर्म के हो भने तपाईँलाई आन्दोलन गर्दाखेरि हामीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासपा सबैलाई हामीहरूले हाम्रो तर्फबाट पत्र पठायौँ। किन पत्र पठायौँ भने रासपामा अधिकांश कार्यकर्ताहरू यो व्यवस्था बदल्नुपर्छ, रविजीलाई पनि यो व्यवस्थाले फसायो, यो व्यवस्थाले चाहिँ अब रविको तपाईँलाई चाहिँ राजनीतिक भविष्य नै डामाडोल गरिदियो, ड्यामेज बनाइदियो भन्ने हामीसँग आइसकेपछि हाम्रो धर्म के थियो भने हामीहरूले उहाँहरूलाई समेट्यौँ न त, एउटा समेट्ने मौका दिउँ भनेर हामीहरूले पठाएको हो।
ड्यामेज बनाइदियो,
तर मैले पनि सुने आज माननीय सांसद मनिष झाको टेलिफोन वार्ता है, उहाँको गफ गराइको शैली सुनिहाल्नुभयो। हामीहरूले दर्ता त गऱ्यौँ तर हामी त्यो पक्षमा छैनौँ। अब मलाई त्यहाँको विशेष स्रोतबाट चाहिँ मैले के जानकारी पाएको छु तपाईँलाई भने त्यहाँ
के पाउनु भएको छ रासोपाको विशेष स्रोतमा?
विशेष स्रोतबाट मैले पाएको छु त्यहाँ दुई खालका गुट छन्। एउटा खालका गुट चाहिँ रवि जेल परेकै छ, अब यो हामीहरूले बाटोमा पनि निस्किनु हुँदैन किनकि यो अदालतको अवज्ञा हुन्छ होइन, अब छोडौँ न त, अब रवि बिना पनि हाम्रो अब त रविको एउटा मुद्दा छँदैछ होइन। माग्नेको घाउ भन्छ नि तपाईँलाई याद छ हजुरलाई? माग्नेको घाउ निको भयो भने के हुन्छ? उसले मागेर खान पाउँछ? पाउँदैन नि त, पाउँदैन।
निश्चय पनि पाउँदैन।
आज रविजीलाई यो राज्यले होइन गल्ती गर्नुभयो गर्नु भएन त उहाँको कुरो भयो, तर जसरी तपाईँलाई चाहिँ दोष साधेर चाहिँ मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, धरोटीमाथि धरोटी गरेर पनि जेल कोचिरहेको छ होइन। अब म अर्को पनि सुन्दैछु, फेरि सुन्नुहोस्, यहाँबाट उहाँलाई फैसला गरेपछि फेरि अर्कोतिर लगिहाल्ने अरे भन्ने म एकदम सुनिरहेको छु।
के सुन्यो?
मेरो स्रोतले मलाई त्यो बताएको छ, तयार छ अरे भन्ने सुनिसकेको छु, हेर्नुहोस् होइन।
बाह्रमा मुद्दा तयार छ, यहाँबाट सर्वोच्चबाट छुटे पनि वञ्चित
यहाँबाट छोड्ने खालको कन्डिसन देखिसकेपछि उता रेडी हुने, यताबाट लगिहाल्ने होइन, यो खालको छ। भनेपछि उहाँहरूको के रहेछ भने उहाँहरू जनताको भावनामा अथवा आफ्नो कार्यकर्ताको भावनामा त हुनुहुन्न रहेछ। कार्यकर्ताको भावना रविलाई छुटाउनको लागि भए पनि आन्दोलनमा जानुपर्छ, आन्दोलन होमिनुपर्छ, यो व्यवस्थालाई फ्याल्नुपर्छ।
भनेको
किन रविहरू भन्दा युवा हो नि त। म पनि चाहन्छु नि श्री 5 महाराज धिराज सरकारले भोलि साँच्चै नै के त बालेन शाह, रवि, दुर्गा, सतीश दिवस जस्ता मान्छेलाई नै भोलि यो देश हाँक हाँक भन्ने हो भने यहाँ कसलाई कसको टाउको दियो?
महत्त्वपूर्ण जिम्मेवारी।
युवा पुस्ता खोजे होइन उनीहरूले, खोजेको युवा पुस्ता हो नि त। तर यहाँ दुर्भाग्य के भयो भन्दाखेरि कसैलाई यो चिज माग्नेको घाउ भएको छ, बाहिर रुयो,
मनिष झाहरू किन चाहिँ तपाईँहरूको ठाडै अस्वीकार गरिदिए तपाईँहरूको प्रस्तावलाई?
त्यो उहाँको बुद्धिले कति भयो, म उहाँलाई दोष दिन चाहन्न।
भनेको तपाईँको बुझाइ भनेको आम कार्यकर्ता, शुभेच्छुक, रविका शुभेच्छुकहरू, रवि निष्क्रिय हुन्थ्यो, रविले देश बनाउन सक्छ भन्ने विश्वास भएका मान्छेहरू
आमकार तपाईँलाई म 10 देखि 15वटा भिडियो देखाइदिन्छु। उहाँका रवि लामिछाने जिन्दाबाद भन्ने कार्यकर्ताहरूले यो देशमा राजा चाहिन्छ, रविलाई यसरी फसाइयो, अब हामी राजावादी आन्दोलनमा होमिनुपर्छ, दुर्गा प्रसाईको अभियानमा होमिनुपर्छ।
होमिनुपर्छ त्यसो भने सतीशजी।
तपाईँ भिडियो उठाएर हेर्नुहोस् न सर, के कुरा हेरे भनेको। तपाईँ संसारमा आफू पत्रकार, तपाईँ के आफ्नो मात्रै मिडिया चलाएर बसेर हुँदैन, अरू पनि मिडिया हेर्नु पऱ्यो। कस्तो कुरा हेरे भनेको? हामी त्यसै झुटो बोल्न बस्यो यहाँ। म बिना प्रमाण जीवनमा बोल्दिनँ, हेर्नुहोस्।
भनेको भित्रभित्र सङ्गठनको एकीबद्धता भयो तर सीमित नेताहरूले चाहिँ
सीमित नेताहरू जो तपाईँलाई चाहिँ अहिले आफूलाई ठुला बडा भएका छन् होइन, कति दिनसम्म हुन्? किनभने रवि लामिछाने यो देशको गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई त यिनीहरूले यसरी जाके भने उहाँहरूको भविष्य उज्यालो छ, यो व्यवस्थाले उज्यालो बनाउँछ, अनि उहाँहरू यो व्यवस्थामा बसेर सबै कुरो ठिक हुन्छ भनेर उहाँहरूले भन्न कसले पत्याउँछ? भोलि ती जनता सडकमा आउँदैछन्, रासोपाले स्वीकारो स्वीकारेन मलाई त्यो सरकार भएन। हाम्रो कर्तव्य के थियो भने उहाँहरूलाई सुशिक्षित गर्नु पर्थ्यो। हामीले उहाँहरूलाई पेपर बुझायौँ होइन। तर अब उहाँहरूले अब मनिष झाको टेलिफोन वार्ता चाहिँ मैले सुनेँ होइन, हामी त्यसमा लाग्दैनौँ यताउति भनेको सुनेँ। किनभने त्यहाँ तपाईँलाई थाहा छ त कस्ता कस्ता मान्छेहरू छिराएका छन् होइन। भनेपछि मुद्दा ओझेलमा कसको पर्दैछ त? यो व्यवस्थाले दुःख कसले पायो त? रासोपाले पाएको होइन। यो देशको चौथो पार्टीको आज हालत के छ? सभापति सुरक्षित छैन, उहाँहरू सुरक्षित हुनुहुन्छ?
भनेपछि अत्यन्त गम्भीर छ।
गम्भीर छ। जनताको भावना,
यसको मूल निचोड भनेको रविको पनि समर्थन छ तपाईँहरूलाई भित्रभित्र,
रविका कार्यकर्ताहरूको समर्थन छ, तर यहाँ दुई चारजना ठुला आफूलाई टाउकै भन्नेहरू चाहिँ हुँदैन भन्दैछन्। तर जनता रोक्न सक्छन् यिनीहरूले भनेको? जनता त आउँछन् नि हामीसँग, के कुराहरू छ भनेको।
रविका समर्थकहरू पनि आउँछन् तपाईँहरूको आन्दोलनमा।
तपाईँलाई के झन्डा ल्याएर बोलाइदिउँ? हामीले त राष्ट्रिय झन्डा भनेको छौँ। भोलिको दिनमा फेरि यो राष्ट्रिय झन्डा पछि पनि हाम्रो आन्दोलन त सुरु हुन्छ, हेर्नुहोस् रहिरहन्छ। त्यतिखेर तपाईँलाई भनौँला नि आफ्नो आफ्नो सङ्गठनको पनि झन्डा लिएर आऊ भन्दा भोलि राजसभाको झन्डा लिएर जनता आयो भने अनि उहाँहरूले बोलेका विज्ञप्ति कहाँ जान्छन्? यो सोचनीय विषय हो, यो मजाक गर्ने कुरो होइन, गम्भीर हो।
गम्भीर छ विषय।
उहाँले सामान्य त्यो म एयरपोर्टमा छु, खै पनि कसलाई म पुऱ्याउनु गएको छु, म एकछिन है फोनमा भनेर त्यो टेलिफोनमा बोले जस्तो, त आफ्नो घरमा त छोराछोरीलाई बोले जस्तो त्यसरी बोलेर जुन तरिकाले विज्ञप्तिको अवहेलना गर्नुभयो, मलाई लाग्छ उहाँ साँच्चै भने प्रवक्ता हुने लायकको मान्छे होइन। आधी बेरी ल्याइन्छ र यी दलाललाई लखेटिन्छ। फेरि यी दलाललाई लखेट्ने दिन 15 गते हो। हाम्रा जनकर्मा र दुर्गा प्रसाई नै हुन्। दुर्गा प्रसाई हिरासतमा रहँदा पनि मैदानमा हामी हुन्छौँ र हामी जस्ता तपाईँलाई 5 देखि 10 लाख जनता सडकमा उत्रिँदैछन्। ढुक्क भएर बस्नुहोस्, यो आन्दोलन सफल पार्छौँ हामी। 95% नेपालीहरूको चाहिँ मसिया भनेको दुर्गा प्रसाई हो। हामी त चाहन्छौँ दुर्गा प्रसाई जस्ता, बालेन्द्र शाह जस्ता ठाउँमा पर्नुपर्छ भन्ने नै कुरो, युवाको हातमा देश जानुपर्छ। मुद्दा के हो उहाँहरूको भन्दा खालि 15 गते भनेको छ। छानबिन समिति गठन गर भन्दा गर्न सक्दैन होइन। यो राज्यको बर्बरता जनताले देखाएका छन्, त्यो बर्बरता विरुद्ध जनता यो तपाईँलाई जेठ 15 गते उत्रिँदैछन्, त्यहाँ त्यो 15 गते यो सत्ता जाँदैछ। 15 गतेदेखि सकिन्छ यो आन्दोलन। तपाईँलाई 15 गतेदेखि सुरु भयो।
अब यो आन्दोलन निरन्तर आन्दोलन भनेको छौँ हामीहरूले। चैत 15 गते लाठी पनि हानो, असुर ग्यास पनि हानो, गोली पनि हानो, त्यही होइन। अब त्यो पड्काउँछ। यिनीहरूसँग भ्रष्टाचार गर्ने बाहेक र भ्रष्टाचारको लिस्ट बाहेक यिनीहरूसँग के छ मलाई बताइदिनु त। हृदयेन्द्र शाह त राजा हुनुपर्छ, राजा हो, राजा हुन्छन्, के के हुनुपर्छ भन्ने के प्रश्न नगर्नु न। श्री 5 महाराज ज्ञानेन्द्र सरकार राजा भइसिन्छ, त्यसपछि हृदयेन्द्र सरकारमा सर्छ, के फरक पर्यो त्यो? यिनीहरूले देश चलाएको होइन सर, यिनीहरूले देश लुटेको हो। उनीहरूले गरेको लुटको हिसाब अब नेपाली जनताले छिटोभन्दा छिटो लिन्छन्। हामीहरूलाई किल कहीँ बिजाएको छैन। हाम्रो धर्म के हो भने तपाईँलाई आन्दोलन गर्दाखेरि हामीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासपा सबैलाई हामीहरूले हाम्रो तर्फबाट पत्र पठायौँ। किन पत्र पठायौँ भने रासपामा अधिकांश कार्यकर्ताहरू यो व्यवस्था बदल्नुपर्छ, रविजीलाई पनि यो व्यवस्थाले फसायो, यो व्यवस्थाले चाहिँ अब रविको तपाईँलाई चाहिँ राजनीतिक भविष्य नै डामाडोल गरिदियो, ड्यामेज बनाइदियो भन्ने हामीसँग आइसकेपछि हाम्रो धर्म के थियो भने हामीहरूले उहाँहरूलाई समेट्यौँ न त, एउटा समेट्ने मौका दिउँ भनेर हामीहरूले पठाएको हो।
ड्यामेज बनाइदियो,
तर मैले पनि सुने आज माननीय सांसद मनिष झाको टेलिफोन वार्ता है, उहाँको गफ गराइको शैली सुनिहाल्नुभयो। हामीहरूले दर्ता त गऱ्यौँ तर हामी त्यो पक्षमा छैनौँ। अब मलाई त्यहाँको विशेष स्रोतबाट चाहिँ मैले के जानकारी पाएको छु तपाईँलाई भने, त्यहाँ
के पाउनु भएको छ रासपाको विशेष स्रोतबाट?
विशेष स्रोतबाट मैले पाएको छु, त्यहाँ दुई खालका गुट छन्। एउटा खालका गुट चाहिँ रवि जेल परेकै छ, अब यो हामीहरूले बाटोमा पनि निस्किनु हुँदैन किनकि यो अदालतको अवज्ञा हुन्छ होइन। अब छोडौँ न त, अब रवि बिना पनि हाम्रो अब त रविको एउटा मुद्दा छँदैछ होइन। माग्नेको घाउ भन्छ नि तपाईँलाई याद छ हजुरलाई? माग्नेको घाउ निको भयो भने के हुन्छ? उसले मागेर खान पाउँछ? पाउँदैन नि त, पाउँदैन।
निश्चय पनि पाउँदैन।
आज रविजीलाई यो राज्यले होइन गल्ती गर्नुभयो गर्नु भएन त उहाँको कुरो भयो, तर जसरी तपाईँलाई चाहिँ दोष साधेर चाहिँ मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, धरोटीमाथि धरोटी गरेर पनि जेल कोचिरहेको छ होइन। अब म अर्को पनि सुन्दैछु, फेरि सुन्नुहोस्, यहाँबाट उहाँलाई फैसला गरेपछि फेरि अर्कोतिर लगिहाल्ने अरे भन्ने म एकदम सुनिरहेको छु।
के सुन्यो?
मेरो स्रोतले मलाई त्यो बताएको छ, तयार छ अरे भन्ने सुनिसकेको छु, हेर्नुहोस् होइन।
बाह्रमा मुद्दा तयार छ, यहाँबाट सर्वोच्चबाट छुटे पनि बन्दी बनाउने।
यहाँबाट छोड्ने खालको कन्डिसन देखिसकेपछि उता रेडी हुने, यताबाट लगिहाल्ने होइन, यो खालको छ। भनेपछि उहाँहरूको के रहेछ भने उहाँहरू जनताको भावनामा अथवा आफ्नो कार्यकर्ताको भावना त हुनुहुन्न रहेछ। कार्यकर्ताको भावना रविलाई छुटाउनको लागि भए पनि आन्दोलनमा जानुपर्छ, आन्दोलन होमिनुपर्छ, यो व्यवस्थालाई फ्याल्नुपर्छ।
भनेको
किन रविहरू भन्दा युवा हो नि त। म पनि चाहन्छु नि श्री 5 महाराज सरकारले भोलि साँच्चै नै के त बालन शाह, रवि, दुर्गा, सतीश दिवस जस्ता मान्छेलाई नै भोलि यो देश हाँक हाँक भन्ने हो भने यहाँ कसलाई कसको टाउको त युवा पुस्ता खोजे होइन उनीहरूले, खोजेको युवा पुस्ता हो नि त।
मतबाट जिम्मेदारी।
तर यहाँ दुर्भाग्य के भयो भन्दाखेरि कसैलाई यो चिज माग्नेको घाउ भएको छ, बाहिर रुयो,
मनिष झाहरू किन चाहिँ तपाईँहरूको ठाडै अस्वीकार गरिदिए तपाईँहरूको प्रस्तावलाई?
त्यो उहाँको बुद्धिले कति भयो, म उहाँलाई दोष दिन चाहन्न।
भनेको तपाईँको बुझाइ भनेको आम कार्यकर्ता, शुभेच्छुक, रविका शुभेच्छुकहरू, रवि निष्क्रिय हुन्थ्यो, रविले देश बनाउन सक्छ भन्ने विश्वास भएका मान्छेहरू
आमकार तपाईँलाई म 10 देखि 15वटा भिडियो देखाइदिन्छु। उहाँका रवि लामिछाने जिन्दाबाद भन्ने कार्यकर्ताहरूले यो देशमा राजा चाहिन्छ, रविलाई यसरी फसायो, अब हामी राजावादी आन्दोलनमा होमिनुपर्छ, दुर्गा प्रसाईको अभियानमा होमिनुपर्छ।
होमिनुपर्छ त्यस्तो भने भने सतीशजी।
तपाईँ भिडियो उठाएर हेर्नुहोस् न सर, के कुरा हेरे भनेको। तपाईँ संसारमा आफू पत्रकार, तपाईँ के आफ्नो मात्रै मिडिया चलाएर बसेर हुँदैन, अरू पनि मिडिया हेर्नु पऱ्यो। कस्तो कुरा हेरे भनेको? हामी त्यसै झुटो बोल्न बस्यो अरे यहाँ। म बिना प्रमाण जीवनमा बोल्दिनँ, हेर्नुहोस्।
भनेको भित्रभित्र सङ्गठनको एकीबद्धता भयो तर सीमित नेताहरूले चाहिँ
सीमित नेताहरू जो तपाईँलाई चाहिँ अहिले आफूलाई ठुला बडा भएका छन् होइन, कति दिनसम्म हुन्? किनभने रवि लामिछाने यो देशको गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई त यिनीहरूले यसरी जाके भने उहाँहरूको भविष्य उज्यालो छ, यो व्यवस्थाले उज्यालो बनाउँछ। अनि उहाँहरूले यो व्यवस्थामा बसेर सबै कुरो ठिक हुन्छ भनेर उहाँहरूले भन्दा कसले पत्याउँछ? भोलि ती जनता सडकमा आउँदैछन्, रासपाले स्वीकारो स्वीकारेन मलाई त्यो सरकार भएन। हाम्रो कर्तव्य के थियो भने उहाँहरूलाई सुशिक्षित गर्नु पर्थ्यो। हामीले उहाँहरूलाई पेपर बुझायौँ होइन। तर अब उहाँहरूले अब मनिष झाको टेलिफोन वार्ता चाहिँ मैले सुनेँ होइन, हामी त्यसमा लाग्दैनौँ यताउति भनेको सुनेँ। किनभने त्यहाँ तपाईँलाई थाहा छ त कस्ता कस्ता मान्छेहरू छिराएका छन् होइन। भनेपछि मुद्दा ओझेलमा कसको पर्दैछ त? यो व्यवस्थाले दुःख कसले पायो त? रासपाले पाएको होइन। यो देशको चौथो पार्टीको आज हालत के छ? सभापति सुरक्षित छैन, उहाँहरू सुरक्षित हुनुहुन्छ?
भनेपछि अत्यन्त गम्भीर छ।
गम्भीर छ। जनताको भावना
यसको मूल निचोड भनेको रविको पनि समर्थन छ तपाईँहरूलाई भित्रभित्र।
रविका कार्यकर्ताहरूको समर्थन छ, तर यहाँ दुई चारजना ठुला आफूलाई टाउकै भन्नेहरू चाहिँ हुँदैन भन्दैछन्। तर जनता रोक्न सक्छन् यिनीहरूले भनेको।
जनता त आउँछ नि हामीसँग, के कुरा गर्नुहुन्छ भनेको।
रविका समर्थकहरू पनि आउँछन् तपाईँहरूको आन्दोलनमा।
तपाईँलाई के झन्डा ल्याएर बोलाइदिउँ? हामी त राष्ट्रिय झन्डा भनेछौँ। भोलिको दिनमा फेरि यो राष्ट्रिय झन्डा पछि पनि हाम्रो आन्दोलन त सुरु हुन्छ, हेर्नुहोस् रहिरहन्छ। त्यतिखेर तपाईँलाई भनौँला नि आफ्नो सङ्गठनको पनि झन्डा लिएर आऊ भन्दा भोलि राजसभाको झन्डा लिएर जनता आयो भने अनि उहाँहरूले बोलेका विज्ञप्ति कहाँ जान्छन्? यो सोचनीय विषय हो, यो मजाक गर्ने कुरो होइन, गम्भीर हो।
गम्भीर छ विषय।
उहाँले सामान्य त्यो म एयरपोर्टमा छु, खै पनि कसलाई म पुऱ्याउनु गएको छु, म एकछिन है फोनमा भनेर त्यो टेलिफोनमा बोले जस्तो, त आफ्नो घरमा त छोराछोरीलाई बोले जस्तो त्यसरी बोलेर जुन तरिकाले विज्ञप्तिको अवहेलना गर्नुभयो, मलाई लाग्छ उहाँ साँच्चै भने प्रवक्ता हुने लायकको मान्छे होइन।